प्रत्येक दिनको रेड क्यान्डल देखेर तपाईहरुलाई दिक्क भने लागिसकेको होला, तर बिग प्लेयर यानि कि स्मार्ट मनीले के गर्छ भने तपाई हाम्रो मनमा चाहिँ यस्तै मार्केटप्रति वितृष्णा जगाएर उसले चाहिँ बजारबाट तपाई हामीबाट चाहिँ कित्ता खोसेर चाहिँ पछि बजारलाई बढाउने गर्छ। र तपाईहरुको पनि यस्तो भइरहेको होला कि आफूले कुनै स्टक किन्यो भने घटिरहेको होला र बेच्यो भनेपछि चाहिँ बढिरहेको होला। त्यही अवस्था अहिले बजारमा देखिएको छ। लगातार बजार घटिरहेको छ। कतिजनालाई त यो बजार देखेर वाक्क दिक्क पनि भइसकेको होला, तर यस्तो चाहिँ स्मार्ट मनीले चाहिँ खेलिरहेको हुन्छ र तपाईहरुले चाहिँ स्मार्ट मनीको गेम थाहा पाउनुभयो भने बजारमा चाहिँ दिक्क हुनु हुँदैन र वाक्क दिक्क भन्दा पनि हामीले चाहिँ बजारलाई चाहिँ बुझ्ने जान्ने गर्नुपर्छ र त्यसैले पनि मैले तपाईहरुका लागि नेप्से एनालाइसिस ल्याउने गर्छौँ। र यदि तपाईको स्टकको एनालाइसिस चाहनुहुन्छ भने पनि तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, कुनै सुझाव सल्लाह दिन चाहनुहुन्छ भने पनि कमेन्ट लेख्न सक्नुहुन्छ। र आजको क्यान्डललाई हेर्ने हो भने आज अप्पर रिजेक्सन सहितको सानो बेरिस क्यान्डल बनेको छ र भोल्युम हेर्ने हो भने एभरेज भन्दा केही बढी भोल्युम आएको छ र यसले बजार चाहिँ एउटा डिमान्ड जोन एरियामा चाहिँ आएको स्पष्टै देखिन्छ। र हामीले हेर्ने हो भने यो एरिया भनेको हाम्रो के हो त, अर्डर ब्लक हो है। एउटा अर्डर ब्लकमा आएर क्यान्डल सानो बनेको छ तर भोल्युम चाहिँ बढी आएको छ भने यसको अर्थ के हो भने अब बजार रिभर्सल हुन सक्छ, बायरहरू एक्टिभ भयो भन्ने हो है। जस्तो भोल्युम पनि धेरै आयो, क्यान्डल पनि ठुल्ठुलो बन्यो भने त्यसमा चाहिँ सेलरहरूको स्ट्रेन्थ एकदमै एग्रेसिभ छ भन्ने देखाउँछ भने अब क्यान्डल चाहिँ सानो बनेको छ तर भोल्युम चाहिँ बढिरहेको छ भने यसले चाहिँ बायरहरू एग्रेसिभ छन् भन्ने देखाउँछ। र हामीले यो माथिल्लो एरियाबाट बजार घटिरहँदाको अवस्थालाई पनि हेर्ने हो भने क्यान्डल त्यति ठुलो खासै बनेका छैनन् तर अलिकति बजार घटेको छ भने स्मार्ट मनीले चाहिँ प्ले गरेर है बजारलाई केही तल धकेलेर सस्तोमा चाहिँ किन्न खोजेको चाहिँ स्पष्टै देखिन्छ। त्यसैले तपाईहरु अहिले बजारमा नडराउनु होला भन्न चाहन्छु। र अब यो है बजार अर्डर ब्लकमा आउँदा तपाई हाम्रो चाहिँ रणनीति कस्तो हुने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई चाहिँ नेप्सेको सामान्य जानकारी गराउँछु। आज बजार 5.61 अङ्कले घट्न गई 2626.36 अङ्कमा बन्द भएको छ। र इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा केही बायरहरू एक्टिभ भएका थिए, तर आधी घण्टापछि भने बजारमा सेलरहरू हाबी हुँदा बजार लोअर लो र लोअर हाईको फर्मेसन बनाउँदै घटेको देख्न सकिन्छ। र आजको यो घटाइलाई हामीले त्यस्तो एग्रेसिभ घटाइ भन्दा पनि केही बायरहरू एक्टिभ छन् भन्ने बुझ्नुपर्छ। यो एरियामा नि अहिले बायरहरू एक्टिभ भएका थिए भने यता पनि बायरहरू र एक्टिभ भएकै छन् भने अन्तिम आवरमा भने केही सेलरहरू एक्टिभ भएको स्पष्टै देखिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज ब्याङ्किङ नेगेटिभ छ, डेभलपमेन्ट, फाइनेन्स, होटेल्स नेगेटिभ रहेको छ भने हाइड्रो पावर पोजिटिभ छ 23 अङ्कले। त्यसै गरी लाइफ इन्सुरेन्स पोजिटिभ छ, इन्भेस्टमेन्ट नेगेटिभ रहेको छ र माइक्रो फाइनेन्स पोजिटिभ छ, म्युचुअल फन्ड पोजिटिभ रहेको छ भने अन्य सबै सब इन्डेक्सहरू नेगेटिभ रहेका छन्। र समग्रमा आज केही बायरहरू पनि एक्टिभ भएका थिए भन्ने स्पष्टै देखिन्छ है बजारमा। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 107वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 136वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् र एउटा कम्पनीका लगानीकर्ता जुन केकेएससी रहेको छ त्यसका भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा एसएमजेसी, एनएमआइसी, क्रिस्ट, एसपिडिएल, रिधि लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने आजको मार्केटमा सबैभन्दा बढी गुमाउनेमा बिइडिसी, एसएपिडिबिएल, एमकेएससी, टिआरएच, सिओआरबिएल लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आज टप टर्नओभर राधि, एनजिपिएल, एसएचपिसी, एएचपिसी, एचपिपिएल लगायतका कम्पनीको आएको छ र टप ट्रान्जेक्सन एनजिपिएल, एएचपिसी, एसएचपिसी, युपिसिएल, एसपिडिएल लगायतका कम्पनीको भएको छ र टप भोल्युम एचआइडिसिएल पी, एएचपिसी, एनजिपिएल, युपिसिएल, राधि लगायतका कम्पनीको आएको छ। आजको मार्केटमा 9 अर्बभन्दा बढीको टर्नओभर आएको छ, जसमा 2,46,41,261वटा कित्ता सेयरको कारोबार भएको छ भने 79,777वटा ट्रान्जेक्सन भएका छन् र 314वटा स्क्रिपको कारोबार भएको छ। यो त रह्यो हाम्रो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली के छ त र अबको रणनीति हामीले कस्तो बनाउने भनेर हामी डिटेलमा चर्चा गर्नेछौँ। तर तपाईले अहिलेसम्म केही कमेन्ट गर्नु भएको छैन भने प्लिज तपाईलाई हाम्रो भिडियोहरू कस्तो लाग्छन् त्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि तपाईहरूले चाहिँ च्यानललाई सब्स्क्राइब गर्नुहोला। र अब बजारको अहिलेको अवस्थालाई हेर्ने हो भनेपछि यो घटाइको अवस्थामा त्यस्तो धेरै स्ट्रेन्थ छैन, त्यो कुरा मैले पहिले नै गरिसकेँ। र अब बजार एउटा बाइङ जोनमा आइसकेको छ र एउटा अर्डर ब्लकमा आइसकेको छ, सपोर्ट एरियामा आएको छ भनेर बुझौँ है हामी।
र अब यो एरियामा आइसकेपछि बजारले चाहिँ मार्केटले क्यारेक्टर चेन्ज गर्छ, त्यसपछि भने हामीले चाहिँ इन्ट्री गर्छौँ। जस्तो क्यारेक्टर चेन्ज भनेको यसरी आयो, अलिकति अप गरेर यसरी यो सिनारियो बनाउँछ भनेपछि हामीले चाहिँ के गर्ने हो त, बजारमा इन्ट्री गर्ने हो। र यसका लागि हामीले अलिकति सर्ट टाइम फ्रेममा हेर्नुपर्ने हुन्छ है। जस्तो अब हामी अझ यसलाई बुझ्नका लागि आवरली टाइम फ्रेमबाट बजारलाई हेरौँ है। जस्तो आवरली टाइम फ्रेममा डाउन ट्रेन्ड स्पष्टै देखिन्छ है। जस्तो यहाँ तपाईँ देख्न सक्नुहुन्छ आवरली टाइम फ्रेममा के भएको छ त, बजार एकदमै डाउन ट्रेन्डमा आएको छ र यो एरिया है एकदमै सपोर्ट एरियामा आएर के भएको छ त, आज पनि केही घटेको छ र अन्तिम आवरमा केही सेलिङ देखिएको छ। र अब यो एरियाबाट है, यो एरियाबाट आफ्नो क्यारेक्टर चेन्ज गर्छ अथवा मार्केटले आफ्नो स्ट्रक्चर सिफ्ट दिन्छ मार्केटले भनेपछि हामीले यसमा चाहिँ त्यसपछि चाहिँ एग्रेसिभली बाइका लागि हेर्नेछ। र अहिलेलाई हेर्ने हो भने यो के छ त, डाउन ट्रेन्डमै छ। र अब यो एरियातिर आएर एउटा सानो पुल ब्याक गरेर त्यसपछि केही तल आएर यसरी चाहिँ आफ्नो क्यारेक्टर चेन्ज गर्छ भने हामी एग्रेसिभली बाई गर्छौँ। मार्केटले चाहिँ आफ्नो सिफ्ट गर्यो अथवा आफ्नो ट्रेन्ड चाहिँ चेन्ज गर्यो भन्ने बुझ्छौँ। जस्तो यो एरियामा आएर यो पहिला गरेको थियो नि, त्यही तरिकाले हामीले बुझ्नुपर्छ है। यहाँ एउटा लो बनाएको थियो, त्यसपछि केही माथि गएर केही तल आएर त्यसपछि त्यसलाई ब्रेकआउट गरेको थियो भने यहाँ मार्केटले आफ्नो स्ट्रक्चर चेन्ज गरेको थियो, त्यसपछि माथिल्लो एरियामा केही साइडवेज बसेर अझ त्यही एरियातिर आएको छ भने हामीले त्यो एरियामा चाहिँ हेर्न सक्छौँ है। र एउटा अब ओबी पनि भएकोले हामीले केही पोजिटिभली लिन सक्छौँ। र अब हामी विकली टाइम फ्रेममा बजार के कस्तो छ त्यो पनि हेर्न सक्छौँ है, हेर्छौँ। आज साताको अन्तिम कारोबार दिन हो, किन भनेपछि आज भोलि चाहिँ बिदा छ है। र हामीले यो हप्तालाई हेर्ने हो भने भोल्युम केही अब भोलि पनि हेर्ने हो भने करिब करिब अस्तिकै एभरेज आसपास नै आएको छ, एभरेज भन्दा केही बढी आएको छ। तर क्यान्डललाई हेर्ने हो भने अप्पर रिजेक्सन सहितको ब्यारिस क्यान्डल बनेको छ है यो हप्तालाई। र हेर्ने हो भने अलिकति क्यान्डल नेगेटिभ छ, तर यो एरियामा एक स्ट्रङ सपोर्ट छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। यो एरियामा सपोर्ट छ भनेपछि समग्रमा साइडवेज छ, तर हामी एकदम सर्ट टर्म ट्रेडरका लागि अब अर्को हप्ता भने केही तल आएर लिक्विडिटी लिएर केही माथि जान सक्ने सम्भावना चाहिँ देखाउँदैछ र समग्रमा पोजिटिभ छ। र हामीले बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डमा पोजिटिभ छ, केही यो मिड ब्यान्डभन्दा माथि गएको थियो भने अहिले तल आएको छ भने अब केही तल आएर यो तल्लो एरियादेखि अझ बढ्न सक्ने सम्भावना हामी देख्न सक्छौँ। र समग्रमा के छ त, पोजिटिभ छ भनेर हामीले बुझ्न सक्छौँ है बुलिन्जर ब्यान्डबाट, विकली टाइम फ्रेमबाट। र अझ हामी आरएसआईबाट हेरौँ, आरएसआईबाट पनि हेर्ने हो भने के देखिन्छ त, विकली टाइम फ्रेममा साइडवेज छ, अहिले 46 को एरियामा छ भने अब आउँदो हप्ता केही पोजिटिभ हुन थाल्यो भने हामीले त्यो अनुसार हेर्न सक्छौँ। र समग्रमा वेट एन्ड सी है। र अब लङ टर्म समयका लागि लगानी गर्नेहरूका लागि त पोजिटिभ नै छ। र हामीले अहिले बजारलाई हेर्ने हो भने, अहिलेको बजारको रेन्ज हेर्ने हो भने अब लङ टर्ममा केही माथि रहेको छ भने मिड टर्मलाई हेर्ने हो भने पनि केही अहिले हेर्ने हो भने मिड टर्म र अब लोअर टाइम फ्रेममा चाहिँ आउँदैछ कि भन्ने पनि देखिरहेको छ। त्यसैले त्यति हामी डराइ नहालौँ, समग्रमा पोजिटिभली लिँदा नै राम्रो हुने देखिन्छ। र अब बजारमा विभिन्न सब इन्डेक्सहरू के कस्ता रहेका छन् भनेर हेरौँ। र त्योभन्दा पहिला हामी बजारलाई चाहिँ ब्रोकरको फ्लोर सिटबाट हेरौँ है। ब्रोकरको फ्लोर सिटबाट बजारलाई हेर्ने हो भने आज पनि 58 नम्बरको सेलिङ छ, टप 3 ब्रोकरहरूको सेलिङ नै छ। र यसरी बजारलाई हामीले पछिल्लो समयमा हेर्ने हो भने टप ब्रोकरहरूको चाहिँ एग्रेसिभ सेलिङ देखिन्छ, जसमा प्रफिट बुक भएको देख्न सकिन्छ। विशेष गरी 58 नम्बर ब्रोकरले करिब करिब 2 हप्ता 2.5 हप्ता नै पुरै के गरेको छ त, सेलिङ नै गरेको छ भने यसबाट केही प्रफिट बुकिङ भयो भन्ने हामीले बुझ्न सक्छौँ। र समग्रमा हेर्ने हो भने आज 4वटा ब्रोकरको बाइङ देखिन्छ भने 6वटाको सेलिङ देखिन्छ, जसले केही प्रफिट बुक भएको पनि देखाउँछ। र अब भने हामी सब इन्डेक्सहरूको अवस्था के कस्तो छ भनेर हेरौँ। अब ब्याङ्किङ हेरौँ है, सबैभन्दा पहिला ब्याङ्किङको अवस्था के कस्तो छ। ब्याङ्किङ केही प्रफिट बुकिङ भइरहेको छ र अब ब्याङ्किङलाई चाहिँ हामीले यो एरिया है, यो एरियाबाट यो एरिया एउटा महत्त्वपूर्ण एरिया थियो र अब हामी ब्याङ्किङलाई यही एरियामा हेर्न सक्छौँ है। अब करिब करिब ब्याङ्किङ अलिकति केही नेगेटिभ, यो एरियाको सपोर्ट ब्रेकडाउन भएको र लिक्विडिटी लिनका लागि आएको हो कि भन्ने पनि हुन्छ। र अब ब्याङ्किङलाई हामी नजिकको एउटा सपोर्टको लागि हेर्ने हो भने यो एरिया है, यो एरिया के छ त, एउटा फेयर भ्यालु ग्याप पनि रहेको छ भने त्यही एरिया एउटा हाम्रो अर्डर ब्लक पनि रहेकोले यो एरियाभन्दा तल ब्याङ्क नजाला कि भनेर हामीले आशा राख्न सक्छौँ। तर यो एरियामा आएर स्ट्रक्चर सिफ्ट गर्यो भने मात्रै हामीले ट्रेडिङका लागि त्यो तरिकाले हेर्ने हो, नत्र भने वेट एन्ड सी नै गर्ने हो है। यो एरियामा हाम्रो के छ त, एउटा अर्डर ब्लक र फेयर भ्यालु ग्याप एकदमै राम्रो भएकोले यसबाट चाहिँ फर्किन सक्ने आशा चाहिँ हामीले लिन सक्छौँ है ब्याङ्किङलाई।
र समग्र अब लगानी गर्ने हो भने ब्याङ्कमा चाहिँ त्यो तरिकाले हेर्न सकिन्छ, त्यस्तो डराउनु पर्दैन। र अब डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कले यो एरियालाई ब्रेकडाउन गरेको छ भने यो तल्लो एरियासम्म अझै आउँछ कि भन्ने हुन्छ। र डेभलपमेन्ट ब्याङ्कमा म तपाईँहरूलाई अल्ट्रा लो क्याप भन्दा पनि अलिकति मिड क्याप हाई क्यापतिर वाच गर्न सक्नुहुन्छ भन्छु। सेटअप हेरेर समग्रमा त्यति एग्रेसिभ राम्रो देखिएको छैन है, वेट एन्ड सी नै भने डेभलपमेन्ट ब्याङ्क। फाइनेन्स हेरौँ। अब फाइनेन्सलाई हेर्ने हो भने फाइनेन्स पनि एकुमुलेट चाहिँ भइरहेको स्पष्टै देखिन्छ, तर एग्रेसिभ हुनु पर्दैन, वेट एन्ड सी नै भने। र फाइनेन्स पछि हामी माइक्रो हेरौँ। माइक्रो आज अलिकति केही पोजिटिभ भएको थियो, तर पनि त्यो के हो त एउटा पुलब्याक हो सपोर्टको एरियामा, तर एग्रेसिभ भइसकेको छैन। आज अलिकति केही भोल्युम पनि बढ्न खोजेको छ, अलिकति केही यहाँ बढ्नुमा फाइनेन्सहरू माइक्रो फाइनेन्सहरू बढ्न खोजेका छन् भने अब मार्केटले सिफ्ट दिन्छ भने मात्रै तपाईँहरूले चाहिँ यसलाई चाहिँ हेर्न सक्नुहुन्छ, नत्र वेट एन्ड सी नै हो। र अब माइक्रो भयो हाइड्रो भयो यिनीहरूको के हुन्छ भने अलिकति स्टक धेरै हुने भएकोले चाहिँ त्यसमा चाहिँ अलिकति केही बढ्न पनि सक्ने सम्भावना देखाउँछ। र हाइड्रोलाई हेर्ने हो भने हाइड्रो के देखिन्छ भने यो एरियामा चाहिँ रोकिएको छ र हामीले एउटा माइनर एउटा ट्रेन हेर्ने हो भनेपछि यहाँ यो ट्रेनमा देखिन्छ र अब योभन्दा तल आयो भने अलिकति हामीले बेच्ने हो, नत्र अहिले हाइड्रोमा एकदमै स्ट्रङ स्ट्रेन देखिएको छ। स्टक हेरेर चाहिँ इन्ट्रीका लागि पनि हेर्न सक्नुहुन्छ। अब सेल पनि गर्ने हो भने अलिकति अब प्रोफिट पुगेका स्टकहरू हेर्न सक्नुहुन्छ, तर एकदमै एग्रेसिभ चाहिँ देखिएको छैन है। माथि पनि अप्पर रिजेक्सन भइरहेको छ, एग्रेसिभै भइहाल्नु पर्ने छैन, तर वेट एन्ड सी तरिकाले अब आफ्नो रणनीति अनुसार इन्ट्री पनि गर्न सक्नुहुन्छ है। समग्रमा तपाईँले चाहिँ पोजिटिभली नै लिँदा राम्रो है। अहिलेसम्म हाइड्रो पोजिटिभ नै रहेको छ र अब यो एरियालाई ब्रेकआउट गरेर माथि जान्छ भने एकदमै पोजिटिभ हुन्छ, तर जुन मैले अहिले ट्रेन्ड लाइन राखेँ त्यसलाई डाउन गर्यो भने अलिकति केही घट्ला कि भन्ने हो, तर त्यस्तो मार्केटको सिनारियो हेर्दाखेरि चाहिँ घट्ने नै देखिँदैन है। त्यसैले हामी अर्को होटेल्सलाई हेरौँ है, होटेलको अवस्था के कस्तो रहेको छ। होटेल्सलाई हेर्ने भने वेट एन्ड सी, तर बाइङ जोनतिर देखिन्छ, तर वेट गर्नु भने है। र अर्को हामी इन्भेस्टमेन्टलाई हेरौँ। इन्भेस्टमेन्टमा पनि अलिकति केही चाम देखिएको थियो, तर माथिल्लो एरियामा केही माथि गएर अझ घटेको छ भने आज नि केही प्रोफिट बुकिङ देखिन्छ भने अब यो यही एरिया हेरौँ है। अब अहिलेका लागि वेट एन्ड सी गरौँ, त्यस्तो एग्रेसिभ भइ नहालौँ। इन्भेस्टमेन्ट सेक्टरका अब स्टक हेरेर केही प्रोफिट बुक गर्नेमा प्रोफिट बुक र अब नबढेकालाई चाहिँ केही किन्नका लागि पनि हेर्न सक्नुहुन्छ। र इन्भेस्टमेन्ट सेक्टर पछि अदर सेक्टर हेरौँ है। अदर सेक्टर पनि राम्रो थियो अस्ति अस्ति भने आज यो सपोर्टको एरियामा आएको छ, तर पनि त्यसलाई ब्रेकडाउन गर्ने हो कि भन्ने देखिरहेको छ। अप्पर रिजेक्सन सहित केही तल आइरहेको छ, तर भोल्युम हेर्ने हो भने खासै छैन। समग्र लङ ट्रेन्डमा हेर्ने हो भने अप ट्रेन्डमै रहेको छ, तर पनि केही तल आएकोले अब भने यो तल्लो एरिया है, यो एरियासम्म आउने हो कि भन्ने चाहिँ देखाइरहेको छ है। वेट एन्ड सी गरौँ, एग्रेसिभ भइहाल्नु पर्दैन, तर यो छन् भने होल्डकै तरिकाले हेर्दा हुन्छ है। न्यू बाईका लागि अलि वेट गरौँ। र अदर सेक्टर पछि हामी अर्को सेक्टर हेरौँ, ट्रेडिङ है। अब हुन त ट्रेडिङमा दुईटा स्टक मात्रै छन्, त्यसमा अप एन्ड डाउन धेरै गराएर हुन्छन् भने वेट एन्ड सी नै भने है। यो ट्रेडिङमा त्यस्तो एग्रेसिभ हुनुपर्ने अवस्था चाहिँ बनेको छैन, त्यस्तो प्याटर्न छैन। र ट्रेडिङ पछि हामी अर्को सेक्टर हेरौँ। अर्को हाम्रो के छ त नन लाइफ हेरौँ है। नन लाइफको अवस्था के कस्तो रहेको छ त? Non life wait and see नै भने अब लाइफ चाहिँ आज अलिकति केही पोजिटिभ देखिएको थियो। लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने अब लाइफ इन्सुरेन्समा पनि भोल्युम त्यस्तो छैन, वेट एन्ड सी भने है। समग्रमा समग्र इन्डिकेटर सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने अब बजार के देखिन्छ त वेट एन्ड सीकै अवस्थामा देखिन्छ है। त्यति हामी एग्रेसिभ नभौँ। मैले भनिसकेँ यो तल्लो अर्डर ब्लकमा आइसकेपछि पोजिटिभ सिग्नल दिन थाल्यो भने, मार्केट सिफ्ट दियो भने, आवरली टाइम फ्रेममा अप ट्रेन्ड गयो भने त्यसपछि मात्रै हामी के गर्छौँ त एग्रेसिभली इन्ट्री गर्छौँ। अब स्टकको प्याटर्न हेरेर इन्ट्री गर्नेहरूका लागि भने स्टकको अवस्था, सेक्टरको अवस्था हेरेर पनि तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। र अब हिजोको भिडियोमा गर्नुभएका कमेन्टतर्फ लागौँ। एसएचपिसी र एचआइडिसिएल को के छ सर भन्नुभएको छ। अब एसएचपिसी अप ट्रेन्डमा राम्रो भइरहेछ, एसएचपिसी चाहिँ राम्रो बढिरहेको छ है, राम्रो छ। अब आज चाहिँ अप्पर रिजेक्सन भएको जस्तो देखिन्छ र करिब हामीले बेरिस ओबीमा हेर्ने हो भने अलिकति अप्पर रिजेक्सन भएको छ। र अब भोलि चाहिँ यो एरियाबाट घट्न थाल्यो, आजको क्यान्डलको लोलाई ब्रेक गर्यो र आजको भन्दा बढी भोल्युम आयो भने त्यसपछि हामीले सेलका लागि हेर्ने हो, प्रोफिट बुकिङ गर्ने हो, नत्र भने वेट गर्ने है। अलिकति राम्रो स्ट्रेन्थका साथ गएको छ भने वेट गर्ने। र एसएचपिसी पछि हामी अर्को हेरौँ। अर्को कमेन्ट कुन छ भनेपछिमा कमेन्टमा एचआइडिसिएल भन्नुभएको रहेछ है। एचआइडिसिएल को अवस्था के कस्तो छ? एचआइडिसिएल पनि के भएको छ भने यहाँबाट हामीले हेर्ने हो भने एचआइडिसिएल राम्रो मार्केट सिफ्ट दिएर एकदमै राम्रो तरिकाले बढेको थियो भने यहाँबाट हेर्ने हो भने राम्रो बढेर माथि गएको छ, तर माथिल्लो एरिया अप्पर रिजेक्सन भएको छ र बेरिस ओबीबाट नै घटेकोले अलिकति केही सेलिङ देखिएको छ, प्रोफिट बुकिङ देखिन्छ। तर भोल्युम हेर्ने हो भने बाइङ भोल्युमको तुलनामा केही कम छ भने यो अझै केही तल आउँछ भने तपाईहरूले एक लेभलको त प्रोफिट बुक गरिसक्नु भएको छ भने अब बाइका लागि हेर्ने हो भने अब यो तल्लो एरियामा कस्तो रियाक्सन गर्छ त्यो अनुसार हेर्नु होला र अहिलेका लागि वेट एन्ड सी भने है। र एचआइडिसिएल पछि हाम्रो अर्को कमेन्ट कुन रहेको छ, सर एमएलबिबिएल एनालाइसिस भन्नुभएको छ। एमएलबिबिएल हेरौँ है, एमएलबिबिएललाई हेरौँ। अब मिथिला लघुवित्तलाई हेर्ने हो भने अब मिथिला लघुवित्तको अवस्था के देखिन्छ भने माथिल्लो एरियामा पुगेर अब घटिरहेको छ, त्यस्तो अब डिमान्ड जोनतिर चाहिँ आएको छ, तर एग्रेसिभली अहिले एक्टिभ भइहाल्नुपर्ने अवस्था भन्ने छैन है। र अब सिओआरबिएल एक वर्षमा 300मा आउँछ भन्नुभएको छ। सिओआरबिएल अब त्यस्तै छ, तपाईँहरूले देखि 11 होइन 15 पोइन्टले घटेको छ भन्नुभएको छ। अब त्यो होला है, कतिखेर अपडेट भएको हुँदैन, अब सानोतिनो तलमाथि भइहाल्छ। नेप्सेको पी हेर्नु त 1000 आए पनि छक्क नपरे हुन्छ भन्नुभएको छ। ठिक छ, अब त्यो पीको तरिकाले हेर्ने हो भने त जतिखेर मार्केट 1800 थियो त्यतिखेर पनि पी बढी नै थियो है। त्यो फन्डामेन्टल कुराहरू बिस्तारै हेर्ने कुरा हुन्छन्। एसपिसीको टार्गेट भन्नुभएको छ, एसपिसीलाई हेरौँ। हामीले फन्डामेन्टलतिर भन्दा नि टेक्निकल सर्ट टर्म ट्रेडिङका हिसाबले हेरिरहेको हुन्छ है, बजारलाई चाहिँ लङ टर्म हेरिँदैन। एसपिसीलाई हेर्ने हो भने अब एसपिसी केही माथि गएर अझ तल आएको छ भने अब बाइङ जोनतिर भनौँ न, त्यो डिमान्ड जोनतिर आएको देख्न सकिन्छ है, त्यो तरिकाको देखिन्छ भने अब अहिले इन्ट्रीका लागि सिफ्ट दिएको छ भने तपाईँहरूले त्यसरी हेर्ने हो। र यसको अब हामीले आवरली टाइम फ्रेमबाट हेर्ने कुनै पनि स्टकलाई सर्ट टर्म ट्रेडरले र अब इन्ट्री गर्नका लागि तपाईँहरूले चाहिँ कम्तीमा पनि 32 30 32 भन्दा पनि यो 40 भन्दा माथि गएपछि चाहिँ इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ। अहिलेका लागि वेट एन्ड सी नै भने है बाई गर्नका लागि। अब सेलका लागि हो भने त अब केही छैन। टार्गेट हेर्नुहुन्छ भने फर्स्ट टार्गेट 583 हुन्छ, त्यसलाई ब्रेकआउट गर्यो भने त्यसपछि हामीले यो एरियालाई हेर्न सक्छौँ है, यो 619-20 को एरियालाई। र एसएमजेसी एनालाइसिस गरिदिनु धेरै नै घटिसक्यो भन्नुभएको छ। एसएमजेसी है, एसएमजेसी को अवस्था के कस्तो छ भने एसएमजेसी अब तपाईहरूले हेर्ने हो भनेपछिमा एउटा करिब करिब बाइङ जोन अर्डर ब्लकको नजिकतिर आएको छ, केही मोमेन्टम देखाउन खोजिरहेको छ भने अब अहिलेसम्म डाउन ट्रेन्डमै देख्न सकिन्छ र यो एरियामा आएर सिफ्ट दिन्छ भने मात्रै तपाईँले बाइका लागि हेर्ने हो। र अब माथितिर किनिनु भएको छ भने अब तपाईँले चाहिँ अब वेट नै गर्नु भन्छु है। अब बाइङ जोनतिर आउँदाखेरि सेल गर्नुहोस् भन्ने कुरा होइन। तपाईँहरूले मेन भनेको किन्ने बेला स्टक के हेर्ने हो भने तपाईँहरूले चाहिँ अब किन्दै हुनुहुन्छ भने मार्केटले चाहिँ सिफ्ट दिएको छ कि छैन, बाइङ जोनमा आएको छ कि छैन भनेर हेर्नुपर्छ है। जस्तो यो एरिया पनि एक लेभलको बाइङ जोन थियो, तर त्यो एरियामा अलिकति रियाक्सन देखायो। तपाईँहरूको जस्तो एउटा बाइङ जोन भन्नाले एउटा की एरियामा आयो भनेपछि त्यो एरियामा चाहिँ की एरियामा आइसकेपछि बजारले तिनवटा कुरा देखाउँछ, एउटा अब रियाक्सन देखाउँछ, रिभर्सल देखाउँछ भनेपछि रेस्ट पनि गर्छ है यो एरियामा भनेपछि के गर्दैछ त भनेर चिन्नुपर्ने हुन्छ है। यदि मार्केटले सिफ्ट दिएन, कन्फर्म बढ्ने तरिकाको भएन, अप ट्रेन्ड देखिएन भनेपछि तपाईँहरूले के गर्नुपर्ने हुन्छ त त्यो स्टक नकिन्नु नै बेस हुन्छ। जस्तो यो एरियामा आएर अब यो म अहिले डेली टाइम फ्रेम हेर्दैछु, यो एरियामा आएर आवरली टाइम फ्रेममा सिफ्ट दियो भने तपाईँहरूले अप ट्रेन्डमा गयो भने बाइका लागि हेर्ने हो है। त्यतिकै जहाँ पायो त्यहीँ बाई गर्यो भने अलिकति पीडित भइन्छ है सेयर बजारमा। र बजार यसरी घट्नुको खास कारण 58 नम्बरले चाहिँ अलिकति प्रोफिट बुकिङ गरिरहेछ। अब यसको बारेमा कतिखेर कुरा गरौँला। र फर्स्ट भन्नुभएको छ, ल ठिक छ, सबै कमेन्ट गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो भिडियो यति नै। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, साथै च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको भिडियो यहीँनिर बन्द गरेँ। हस्त, धन्यवाद, नमस्कार।